राजाले बारम्बार देश अप्ठ्यारोमा पर्यो भनिबक्स्या छ। अब त्यो कुरा नेपालीले नबुझ्ने हो भने ताप्लेजुङको फोङ्लिङ हेर्ने।
जनताले साथ दिला त अनिलजी?
मैले अघि भने नि तपाईँलाई, नेपाली जनताले साथ दिएन भने मर्ने, आफ्नो शरीरमा आफै आगो लाउने मर्ने। राजा ज्ञानेन्द्रलाई कुनै पार्टीको नेताको जस्तो सडकमा आउनका निमित्त कसैले त्यसरी त्यो सोचेको छ, त्यति हलुका ढङ्गले बुझेको छ भने त्यो चाहिँ कमजोर बुझाइ हुन्छ। राजाले त अपिल गरेपछि त राजा सडकमा छ त, राजाले अभिनन्दन सडकमा गरे होइन, के हो सडक भने? अनि के राजाले ढुङ्गा बोकेर चाहिँ पुलिसलाई ढुङ्गा हान्न आउनु पर्यो राजा? महाराजधिराजले अहिले पनि एउटा जिम्मेवार अभिभावकको ठाउँमा बसेर हामीलाई साथ दिनुहोस् मात्र भने होइन, त्यो बुझ्नु पर्यो राजाको भाषालाई। जसले यो देशका विरुद्ध अपराध गरेका छ, जसले देशद्रोह गरेका छ नि, बाबुराम प्रचण्डहरूलाई हतगडी लगाएर रवि लामिछाने घुमाएको जस्तो जुन दिन घुमाउन तयार हुन्छ नि यो राज्य, सेना र राजा मिलेर, नेपाली जनता मिलेर, नेपाली जनता, नेपाली सेना, नेपालको राजा एक ठाउँमा उभिएर जब त्यो रवि लामिछानेलाई त हतगडी लगाएको थिएन, हतगडी लगाएर बाबुराम प्रचण्डलाई जब घुमाइन्छ नि देशभरि, अनि त्यसपछि मात्रै मुलुक ठिक ठाउँमा आउँछ। यदि राजनीति नै साँच्चीकै कसैले गर्छ भने यो देशको इतिहासमा राजाले हो नि राजनीति गर्ने भने त। एक त नेपालीहरूको त बुद्धि नै छैन, नेपालीहरू जस्तो कामै नलाग्ने प्राणी, बुद्धिहीन, भ्रष्ट भनेर विदेशीले भन्यो त, मैले भन्नुपर्छ? नेपालीहरू कामै नलाग्ने गुलाम हो। यो कुन चाहिँ मूर्खले बहादुर भनिदियो? के को बहादुर? गुलामहरू पनि बहादुर हुन्छन् कहीँ?
भन्नाले
बाबुरामलाई नेपाली ठान्नुहुन्छ तपाईँ? नेपालीको हितमा काम गर्छ बाबुरामले? अब योगेश भट्टराईको कुरा, प्रचण्डले नेपालीको हितमा 10 वर्षको युद्धको पिरियडमा 8 वर्ष दिल्लीमा मुकाम राखेर बस्ने मान्छेले राजालाई गाली गरेर त के अनौठो भयो त? त्यो त उनीहरूको धर्म हो नि, होइन? 240 वर्ष राज संस्थाले प्रत्यक्ष शासन गरेको जम्मा 30 वर्ष हो पञ्चायत, 17 सालपछि। 17 सालमा नठोक्या भए, दलालहरूलाई नठोक्या भए अहिले हामीसँग देश हुन्थ्यो? यी गुलामहरू हुन्, गुलामहरूका भाषा यस्तै हुन्छन्। किन बल प्रयोग नै गर्नुपर्ने हो भने, होइन, धन खर्च नै गर्नुपर्ने हो भने र विदेशीहरूसँग चाहिँ आड माग्नै पर्ने हो भने राजाले माग्छ। भुटानमा के भयो? नेपालको राजनीतिक इतिहासमा सेना र राजा, नेपाली सेनाको नेतृत्वले राजा स्वयं जनताको कुरा सुन्न र गद्दी त्याग्न तयार भएपछि सेना पनि